चोर समाउने बिरबलको जुक्ति। एक दिन सम्राट अकबरको सभामा सबै सदस्यहरूको हल्लागुल्ला मच्चिन थाल्यो, जसको कारण अकबर रिसाउँदै सभामा आइपुगे। सभाका सदस्यहरूलाई के को हल्ला हो यस्तो भनी सम्राट अकबरले सोधेपछि बल्ल थाहा भयो कि अघिल्लो रात राजाका सबै अनमोल रत्न, सुन चाँदी तथा गरगहनाहरू चोरी भइसकेको थियो। यस्तो समाचार सुनेर अकबर दङ्ग परे, किनभने सारा राज्यभरिमा सबैभन्दा सुरक्षित ठाउँ भनेकै राजाको दरबार थियो। यो समस्यालाई हल गर्न अकबरले बिरबललाई सभामा आउन आदेश दिए। बिरबलले सबै कुरा सुनिसकेपछि भने, हुजुर, राजदरबारमा बाहिरबाट चोर पसेर धन सम्पत्ति चोर्नु भनेको असम्भव कुरा हो। यो पक्कै पनि राज्यसभाभित्रकै कोही एकजनाको कर्तुत हुनुपर्छ। यति भनेर बिरबलले तुरुन्तै सभाभित्र एउटा गधालाई ल्याए र खाँबोमा बाँधेर सबैलाई त्यस गधाको पुच्छर समाउँदै मैले चोरेको छैन भन्न लगाए। बिरबलको त्यस्तो कुरा सुनेर सबैजना चकित भए, अचम्ममा परे। तैपनि सबैले त्यस गधाको पुच्छर समाउँदै मैले चोरेको छैन भन्दै गए। राजा अकबरले पनि उसै गरे। त्यसपछि बिरबलले सबैलाई आफ्नो हात देखाउन लगाए। अचम्मको कुरा, एकजना सभा सदस्यको बाहेक सबैको हातमा कालो मसीको दाग लागेको थियो। खासमा कुरा के थियो भन्दा बिरबलले जानी जानी गधाको पुच्छरमा कालो मसी पोतेका थिए।